घुम्तीमा नआऊ है।
आँखा
तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन। घुम्तीमा नआऊ है।
हेलो एभ्रिवान, सबैलाई गुड मर्निङ एन्ड नमस्ते। आज चाहिँ 2083 वैशाखको 1 गते। हामी चाहिँ रूपकजी, म, भाइ अनि राजु उत्सवहरू र अरू साथीहरू पनि हुनुहुन्छ। हामी चाहिँ आज यो वर्षको पहिलो दिन
मलाई ब्याग दिन्छ होइन
चम्पादेवी हाइकको लागि चाहिँ जाँदैछौँ। सो हाइकिङ चाहिँ जस्ट सुरु मात्र भएको छ।
परेर चाहिँ white brown strike ब्याबर।
okay, white क्राउडेड strike. मैले चाहिँ यो बागलुङ नै देखाएको थिएँ। अनि हामी हाइकिङको साथसाथै बर्डिङ पनि गर्दै हिँडेको छौँ। So let's go. र सबैलाई चाहिँ नयाँ वर्षको शुभकामना। हामी चाहिँ यसरी मनाउँदैछौँ, तपाईँहरू पनि यस नयाँ वर्षको पहिलो दिनलाई चाहिँ सम्झनायोग्य बनाउँदै हुनुहुन्छ होला। ओके, बिचबिचमा चाहिँ अरू क्लिपहरू पनि हुनेछन् र अहिलेको लागि चाहिँ बाई।
जङ्गल घुम्ने हुन्छ नि, त्यस्तै हुनु अरे क्या।
कति बोतलको पानी पोखिएको हो कि के हो?
गयो गयो फर्क्यो, केही छैन अरे क्या।
घटेको छ त रुपो।
म हामी चम्पादेवी जाँदैछौँ यार।
कहाँ चाहिँ कति टाइम लाग्छ अब? आधी घन्टाभन्दा पुगिन्छ नि, एक घन्टा, एक घन्टामा पुगिन्छ होला।
ल ल, म तिमीलाई भरे कल गर्छु पुगेर। ल ल, बाटो।
एउटा फिल्म छ नि तल हाम्रो।
चाहन्छु Oh girl, my love, will you marry me? कुरा बुझेर चढे आँखामा मनको कुरा आँखामा चढ्यो भने चाहिँ बुझ्छन् अरे।
अँ त्यही त।
तपाईँको हुवावेमै राम्रो आउँछ होला यार।
हामी चाहिँ अहिले एराउन्ड 75-80% जति चाहिँ कभर गरियो है, अझै पनि छ। र त्यो बर्डिङ गर्दै आउँदाखेरि चाहिँ त्यस्तो स्ट्रेस चाहिँ फिल भइरहेको छैन। तर भ्यू चाहिँ खासै क्लियर छैन है। भ्यू क्लियर भइदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। तर रुट अनि आज चाहिँ एकदमै व्यस्त छ रुट नै। आज न्यु इयर अनि धेरै मान्छेहरू चाहिँ आफ्नो क्वालिटी टाइम स्पेन्ड गर्न चाहिँ अब आइरहनु भएको छ। So let's go. Okay, एउटा टिम यहाँ छ, एउटा टिम त्यहाँ, एउटा टिम तल, अर्को टिम त्यता, अर्को टिम तल त्यता, र तल पनि अर्को टिम छ। अनि यता अघि पनि चार पाँचवटा टिमहरू गइरहेछ। सो आज यति धेरै मान्छेहरू आउनु भएको छ कि रुट भनेको खाली नै छैन कि। ओके, यता जस्तो चल्दैछ, यता यस्तो चल्दैछ। अनि यो ब्याकग्राउन्डमा देखिएको चाहिँ काठमाडौँ। अब आज चाहिँ क्लियर छैन, पल्युसनले गर्दाखेरि सबै एरियाहरू देख्न सकिँदैन। र हामी यो देखिएको रुट, यो रुट हुँदै चाहिँ हामी यहाँसम्म आएको र हाम्रो फाइनल डेस्टिनेसन भनेको चाहिँ त्यो हो। यहीँबाट आउँदा हुन्छ, जाने चाहिँ उतै हो हामी। ओके, यही हो है त। मौसम क्लियर भएको भए चाहिँ म सबै देखाउँथेँ। अब चाहिँ हामी खाजा खान्छौँ।
रूपक, यो के हो? यो के जनावर हो? यसको नाम के हो? यो
इन्टोमोलोजी पढ्दैन।
जुलोजी पढेँ।
अबको यो ऋषभ शक्तिपीठ, अबको डेस्टिनेसन शक्तिपीठ।
ओके, फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। यहाँ तपाईँहरूले एक्स्ट्रा त्यस्तो बिल्डिङ स्ट्रक्चर चाहिँ देख्नु हुँदैन, तर फाइनल डेस्टिनेसन चाहिँ यही हो। र हामी केही समय चाहिँ यहाँ आफ्नो टाइम स्पेन्ड गर्नेछौँ and then we will move.
घुम्तीमा नआऊ है, आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है।
भोलि जब हुन्छौँ
हामी, हो हामी एक अर्कोसँग टाढा टाढा, फुल जस्तै माया पनि बिझाउने बन्छ काँडा काँडा, सुस्केरामा रात बित्छ सक्ने छैन निदाउन निदाउन, घुम्तीमा नआऊ है।
आँखा
तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है।
ओके, अब चाहिँ हामी फर्किँदैछौँ। खासमा हामीले चम्पादेवी भनेर जुन माथि सोचिरहेको थियौँ त्यो चाहिँ भस्मेश्वर भन्ने रहेछ, ठाउँ रहेछ है। अनि बिचमै रहेछ कि चम्पादेवी तल तल बिचमा नै रहेछ होइन, यतै कतै। कस्तो भयो भन्दाखेरि एक्ज्याक्टली थाहा भएको चाहिँ हामी कोही पनि थिएन होइन। अनि बिचमा सोद्धा सोद्धा पनि माथि माथि भन्ने टाइपले कुरा गरिराख्नु भएको थियो र सबै ट्राभलर हुनुहुन्थ्यो, अब सेम हाम्रै लेभलको तर सजेस्ट गर्ने टाइपको। सो त्यही कन्फ्युजनमा चाहिँ हामीले चम्पादेवीलाई चाहिँ मिस गऱ्यौँ र अब फर्किँदाखेरि भएसम्म मिलेसम्म चाहिँ हामी चम्पादेवी पुगेर त्यहाँ दर्शन गरेर अनि फर्किन्छौँ है त। ओके, हाम्रो केही साथीहरू चाहिँ यता तल झर्दै हुनुहुन्छ भने केही साथीहरू ओके यता आउँदै हुनुहुन्छ र म बिचमा छु। किनभने म बिचमा किन बसिराखेको छु भन्दाखेरि कहिले पनि ट्राभल गर्दाखेरि यदि तपाईँको हेल्थ कन्डिसन ठिक छ, तपाईँ राम्रोसँग हिँड्न सक्नुहुन्छ भने एज अ होल टिमलाई नै तपाईँले जो कोहीले पनि जो त्यो कन्डिसनमा छ है, त्यस्तो व्यक्तिले चाहिँ लिड गर्नुपर्छ। सधैँ अगाडि गएर अगाडि हिँडेर मात्रै लिड हुँदैन, सबैलाई चाहिँ एउटै पेसमा हिँडाउन सक्नुपर्छ। हामी चाहिँ हाइकिङबाट चाहिँ फर्किँदैछौँ अनि बाटोमा चाहिँ यस्तो दृश्यहरू तपाईँहरूले धेरै देख्न सक्नुहुन्छ होइन। सो तल यता पनि छ। सो हामी नेपाली चाहिँ कहिले सुध्रिने? सधैँ अरूलाई ब्लेम गरेर, नेताहरूलाई गाली गरेर देश बन्ने त होइन नि त। जस्तो यहाँ नेताहरू आएर हाइकिङ गरेर उनीहरूले फोहोर फालिदिएको होइन, सबै जनताहरू बुझेको पढेको मान्छेहरू नै आउनुभएको हो है। सो म धेरै रुटहरूमा देख्छु, सधैँ यही कम्प्लेन हुन्छ मेरो होइन। सो तपाईँहरूले जुन कुराहरू क्यारी गरेर जानुहुन्छ त्यो कुराहरूलाई तपाईँहरूलाई चाहिँ रिटर्न गर्न सक्नुपर्छ, फिर्ता गर्न सक्नुपर्छ कि।
सो बी रेस्पोन्सिबल है अबदेखि चाहिँ। सो घुम्ने इच्छा हुनु, रहर हुनु र घुम्नु आफैमा राम्रो कुरा हो, तर रेस्पोन्सिबल भएर होइन, नेचरलाई रेस्पेक्ट गरेर घुम्नु चाहिँ जिम्मेवारी हो कि। So everyone be responsible. Okay, साथीहरू चाहिँ मभन्दा केही अगाडि हुनुहुन्छ होइन। अनि जहिले पनि ट्राभल गर्दाखेरि, हाइकिङ जाँदाखेरि, ट्रेकिङ जाँदाखेरि मेरो एउटा बेसिक प्रिन्सिपल अथवा रुल भनेको म जहिले पनि आफ्नो ब्रिदिङलाई चाहिँ कन्ट्रोलमा राख्छु कि। त्यसले गर्दाखेरि चाहिँ मलाई आफ्नो पेस मेन्टेन गर्नु चाहिँ एकदमै हेल्प गर्छ। के गर्छ, फोन चाहिन्छ हो आफ्नै यो। ओके, फाइनल्ली चाहिँ हामी चम्पादेवी आइपुग्यो र
सिँढी त सजिलो हो, तर घुँडा चाहिँ लास्टै दुख्न थाल्यो।
घुँडा दुख्यो भाइ, घुँडा पनि लिएर आएको कि घुँडा दुख्यो, घुँडा दुख्यो।
अनि घुँडा त भने नि मलाई के राजु।